हे रहर थियो जुन तारा छुने, भाग्य रहेछ घरबारै नहुने, भन्ज्याङको ढल्यो लाखुरी।
रोल्पाकी मनिषा मगरको कथा एकदमै दर्दनाक थियो। उनले 14 वर्षमा विवाह गरिन् र विवाह गरिसकेपछि 15 वर्षको उमेरमा उनले पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिइन्। छोरी तपाईँले देख्न सक्नुहुन्छ। नानी, तिम्रो नाम के हो?
नमुना।
नमुना। आहा, कति राम्री नानी है। उनले जेठी छोरी हुन् भने कान्छी छोरी चाहिँ यिनी हुन्। उनको बुवाले अर्को विवाह गर्दै गर्दाखेरि उनको जन्म भएको थियो भने मनिषाको श्रीमानले अर्को सौता हाल्नु भएको थियो र त्यति बेला यिनी नानी चाहिँ गर्भमा थिइन्। एकदमै दुःखको कथा तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका थियौँ। तिमीले बाबालाई देखाएको छ है? छ? बाबाको याद आउँदैन?
नै।
बाबा मम्मीसँगै भएको तिमीलाई हेर्ने चाहना छ कि छैन? प्रकाश सपुतसँग तपाईँले गीत पनि गाइसक्नु भएको छ?
हजुर, स्वर दिनु भएको छ तर पैसा लिनु भएन है।
ओहो।
पहिलो दोस्रो एल्बम थियो त्यही भएर। म त सोझी मगरकी छोरी, लाने आँटा नगर दिल चोरी।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई धेरै धेरै स्वागत छ। म प्रेमराज लामिछाने। हिजो हामीले मनिषा बुढा मगरको कथा तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। एकदमै दुःखको कथा थियो र आज हामी उहाँलाई थोरै भए पनि सहयोग दिनका लागि यहाँ मनिषाको घरमा आइपुगेका छौँ। मनिषा बस्ने स्थानमा आइपुगेका छौँ। रोल्पाकी मनिषा मगरको कथा एकदमै दर्दनाक थियो। उनले 14 वर्षमा विवाह गरिन् र विवाह गरिसकेपछि 15 वर्षको उमेरमा उनले पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिइन्। छोरी तपाईँले देख्न सक्नुहुन्छ। नानी, तिम्रो नाम के हो?
नमुना।
नमुना। आहा, कति राम्री नानी है। उनले जेठी छोरी हुन् भने कान्छी छोरी चाहिँ यिनी हुन्। उनको बुवाले अर्को विवाह गर्दै गर्दाखेरि उनको जन्म भएको थियो भने मनिषाको श्रीमानले अर्को सौता हाल्नु भएको थियो र त्यति बेला यिनी नानी चाहिँ गर्भमा थिइन्। एकदमै दुःखको कथा तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका थियौँ। आज हामीले थोरै भए पनि उहाँलाई केही आर्थिक सहयोग होस् भनेर हामीले थोरै सहयोग ल्याएका छौँ र सँगसँगै आज एकजना दाजुले यो हाम्रो भिडियो हेरिसकेपछि उहाँको मन सम्हाल्न सक्नु भएन आफ्नो मनलाई र आज उहाँले सहयोग लिएर आउनुभएको छ थोरै भए पनि। म मनिषासँग केही कुराकानी गर्नेछु र नानीहरूसँग पनि म केही कुराकानी गर्नेछु। मैले थाहा पाएसम्म मनिषाले मिठो गीत पनि गाउनु हुँदो रहेछ। हिजो मैले तपाईँहरूको माझमा उहाँको स्वर आवाज प्रस्तुत गरिनँ र आज पनि म प्रस्तुत गर्नेछु। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, सम्पूर्णमा मेरो नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नुपर्छ।
तपाईँको भिडियो हिजो हामीले प्रसारण गरेका थियौँ। आफ्नो भिडियो हेर्नुभयो कि हेर्नु भएन युट्युबमा?
हजुर, हेरेको।
हेर्नुभयो।
हजुर।
तपाईँका सँगसाथी अथवा इष्टमित्रले तपाईँलाई केही भन्नुभयो भिडियो हेरेपछि?
फोन गर्नुभएको थियो उताबाट, के झापाबाट एकजना सरले, अनि रेली हो र यो घटना भनेर फोन गर्नुभएको थियो। अनि मैले हेरेको थिएँ, केही सहयोग गर्न चाहन्छु भनेर भन्नुभएको थियो। अनि के लेख्दैछौँ हामी यहाँ, के खबर भनेर भन्नुहुन्थ्यो।
नानी,
त्यही हो, फोन गर्नुभएको थियो, एकजना दाइले फोन गर्नुभएको थियो।
नानी, नानी, ओहो नानी, हेलो, के हो तिम्रो नाम? के नाम राखिदिनु भएको छ नानीको?
यसको आकृति।
आकृति, नमुना, कति राम्रो नानीहरू है।
हजुर,
नानी चाहिँ कति क्लासमा पढ्छौ?
तिनमा।
3मा? हे, कखा आउँछ तिमीलाई? आउँछ कि आउँदैन? आउँछ?
आउँछ
आउँछ कि आउँदैन? आउँछ है। नानी उता हेरेर भनिदेऊ त, उता तिम्रो बाबाको नाम के हो थाहा छ तिमीलाई?
भन्न ओएनवान ओ
के हो भन त?
एक खत्री।
यज्ञ खड्का
एक खत्री।
खत्री हो। तिमीलाई उता हेरेर भनिदेऊ त नानी, उता हेर त।
ओ क ख भन्दै ओएनवान।
तिमीलाई बाबाको माया लाग्छ कि लाग्दैन? म बाबाको याद आउँछ कि आउँदैन?
आउँदिन।
आउँदैन। तिमीले बाबालाई देखाएको छ है? छ? बाबाको याद आउँदैन?
नै।
बाबा मम्मीसँगै भएको तिमीलाई हेर्ने चाहना छ कि छैन? छ कि छैन नानी? तिमीले त तिमी स्कुल जाँदाखेरि सबैको बुवाले स्कुल लग्नुहुन्छ, मेरो बुवाले चाहिँ स्कुल लग्नुहुन्न भन्छौ अरे, हो? हो?
हो।
तिमीलाई पिर लाग्छ बाबा नआउँदाखेरि? लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। तिमी भोलि गएर के भन्ने?
तिमीलाई भोलि गएर के बन्न मन लाग्छ?
के बन्ने त भन्ने रे?
डाक्टर बन्ने हो कि अथवा नाच्ने हो कि डान्सर बन्ने हो कि के बन्ने?
डाक्टर भन्छ।
डाक्टर बन्ने।
डाक्टर बन्ने? डाक्टरले के गर्छ भन त? डाक्टरले के गर्छ?
के गर्छन् डाक्टरले?
सुई लाउँछ हो? हो, ल ठिक छ।
भन्छ अब डाक्टर बन्ने रे, अनि के अरे म धेरै बिरामी हुन्छु रे, अनि निको पार्ने रे, अनि के अरे भन्छ डाक्टर बन्ने रे, अनि शनिबार दिन छुट्टी हुन्छ नि मम्मी रे, अनि त्यो बेलामा चाहिँ नाच्ने रे, डान्स सिक्छु भनेर भन्छ।
मम्मी हो र?
त्यस्तो।
तपाईँको चाहना चाहिँ के छ? बहिनी छोरीलाई डाक्टर बनाउने चाहना हो?
अब कस्तो हुन्छ अब सबैको साथ सबै पाइयो भने, अब पढाउन सकियो भने।
अब हामीले हिजोको भिडियोमा त तपाईँको दुःखको कथा प्रस्तुत गरेका थियौँ होइन?
हजुर।
नानु
के भयो?
के भयो? तपाईँले गीत पनि गाउनुहुँदो रहेछ, तपाईँको एउटा गायिका बन्ने सपना पनि रहेछ होइन?
हजुर।
तपाईँको आज हामीले थोरै गीत सुन्छौँ, कुन गीत गाउनुहुन्छ?
हे रहर थियो जुन तारा छुने, भाग्य रहेछ घरबारै नहुने, भन्ज्याङको ढल्यो लाखुरी, भन्ज्याङको ढल्यो लाखुरी, बुनेको जाल उडायो हुरीले, बिचल्लीमा पर्यो माखुरी, भन्ज्याङको ढल्यो लाखुरी, बुनेको जाल उडायो हुरीले, बिचल्लीमा पर्यो माखुरी। यति हो।
यति मिठो स्वर रहेछ होइन? आफ्नो स्वरलाई पनि तपाईँले लुकाएर राख्नु भएको रहेछ है।
हजुर, अब के गर्ने, यस्तै छ।
ठिकै छ, नानीहरूले एकछिन नमानेपछि नानीहरूलाई हामी तल छोडेका छौँ। तपाईँले गीत पनि गाउनुहुन्छ होइन? त्यति बेला तपाईँ रोल्पामा हुँदाखेरि होइन घाँस दाउरा गर्नु पनि भयो होला, दुःख गर्नुभयो, धेरै दुःख गर्नुभयो। कस्ता खालका गीतहरू गाउनुहुन्छ त्यति बेला?
त्यतिखेर अब त्यस्ता त्यहीँ विरहका त्यस्तै लोकदोहोरी चाहिँ गाउँछु, अरू चाहिँ आउँदैन खासै। लोकदोहोरी चाहिँ सपना हो, लोकदोहोरी एल्बम पनि छ। सपना धेरै ठुलो सपना हो गीत गायिका बन्ने।
तपाईँलाई चाहिँ तपाईँको श्रीमानले त्यति बेला होइन तपाईँले गीत गाउँदाखेरि सपोर्ट गर्नुभयो कि गर्नु भएन?
नै छैन सपोर्ट गरेको।
तपाईँले गीत गाएको उहाँले सुन्नुभयो त सुन्नुभयो नि?
सुन्न त सुन्नुभयो, एउटा गीत रेकर्ड गरेको सुन्नुभएको थियो।
त्यति बेला तपाईँले कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो अथवा तपाईँले रेकर्ड गरेको गीत कुन थियो, थोरै सुनाइदिनुहोस् न।
मेरो गीत त थियो, मैले आफै लेखेको आफै बनाएको, लाखौँ तारा एउटै जुन छ र भन्ने बोलको। अनि त्यस्तै हो, गाउँतिर हुँदाखेरि वनपाखातिर अब त्यस्तै दुःखका विरहका गीतहरू गाइन्थ्यो।
थोरै सुनाइदिनुहोस् न एउटा तपाईँको लाखौँ तारा।
मेरो लाखौँ तारा। स्वार्थी संसारलाई राछ मलाई डर, अबदेखि पर्ने छु तिम्रै भर, लाखौँ तारा एउटै जुन छ र, एउटै जुन छ र, तिमीलाई माया गर्ने त मै हो सानो, कि त कतै अरू कुन छ र, एउटै जुन छ र, तिमीलाई माया गर्ने त मै हो सानो, कि त कतै अरू कुन छ र। यो
यति मिठो स्वर रहेछ होइन? तपाईँले को कोसँग गीत गाउनुभयो?
मेरो यो लाखौँ तारामा मौसम गुरुङ सरले साथ दिनुभएको छ। रन्जिता गुरुङको आफ्नै दाइ हुनुहुन्छ उहाँ, लोकदोहोरीको खुङखार पनि हुनुहुन्छ मौसम गुरुङ। अनि एउटा बबै खोला भर्खर निकालेको छु, त्यो चाहिँ प्रकाश सपुत सरले स्वर दिनुभएको छ।
ए, प्रकाश सपुतसँग तपाईँले गीत पनि गाइसक्नु भएको छ?
हजुर, स्वर दिनुभएको छ, तर पैसा लिनु भएन है।
ओहो,
पहिलो पहिलो दोस्रो एल्बम थियो, त्यही भएर।
ए तपाईँको दोस्रो एल्बम प्रकाश सपुतले गीत गाउनुभएको कुन गीत थियो? बबै खोला भन्नुभयो है?
हजुर, बबै खोला,
ए, त्यो पनि सुनौँ न थोरै।
त्यो बबै खोला।
म त सोझी मगरकी छोरी लाने आँट नगर दिल चोरी। कति राम्रो यो बबै खोला अब हाम्रो भेट होला नहोला। कति राम्रो यो बबै खोला अब हाम्रो भेट होला नहोला। सललल बगेको खोला भेट्न हुँदा त्यो मन रोहोला। लास्ट टुक्का चाहिँ।
है प्रकाश सपुतसँग तपाईँले गाएको यो गीत है एकदमै राम्रो रहेछ, बबै खोला होइन, भेट होला नहोला भन्ने टाइपको शीर्षकको।
हजुर हजुर हजुर
अब अझै पनि भोलिका दिनमा तपाईँले फेरि पनि गीत रेकर्ड गराउने त्यो चाहना अझै छ तपाईँमा पनि?
हजुर, चाहना छ, अब चाहना भएर अब कस्तो हुन्छ हेरौँ।
अनि यति धेरै प्रतिभा र यति धेरै कला भएको मान्छेले होइन, स्वर पनि यति मिठो छ, तपाईँलाई भोलिका दिनमा होइन गीत गाउने अवसर पनि प्राप्त होला नहोला भन्नु पनि सकिन्न होइन।
हजुर
तपाईँको साङ्गीतिक यात्राको पनि शुभकामना दिन्छौँ हामीले। अब तपाईँको दुःखको कथा हामीले हिजो प्रस्तुत गरेका थियौँ होइन, धेरैका आँसु बगेका छन् त्यो कथाले गर्दाखेरि।
हजुर
टिका सानोजी पनि अब तपाईँलाई सहयोग गर्नका निमित्त एक दुई दिनमा आउँछु भन्नुभएको थियो। भोजराज थापा पनि आउनुहुन्छ होला सम्भवतः होइन, उहाँ केही काम विशेषले अलिकति टाढा हुनुहुन्छ अहिले, हामीले पनि भनेका थियौँ उहाँलाई होइन।
हजुर हजुर।
आज हामीले हिजो भिडियो हालेका थियौँ, आज वास्तविक खबरबाट र मगरात टिभीबाट साथीहरूले सहयोग गर्नुभएको छ तपाईँलाई। त्यसै गरी आज सहयोगका निम्ति एकजना दाइ आउनु भएको छ, म उहाँलाई पनि बोलाउन चाहन्छु फ्रेममा। सर यहाँलाई हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
हस्, धन्यवाद। मेरो लेखराज डिसी।
लेखराज ऋषि, तपाईँको घर पनि दाङमै पर्छ,
हजुर, घोराइ सात सौडियार।
सौडिया है। हामीले हिजो उहाँ मनिषा बुढा मगरको भिडियो प्रस्तुत गरेका थियौँ होइन, मगरात टिभीबाट, वास्तविक खबरबाट, साइनिङ नेपालबाट होइन। तपाईँले त भिडियो हेरिसकेपछि तपाईँको मनमा अलिकति भए पनि थोरै सहयोग गर्नुपर्छ भन्ने भावना जाग्यो र तपाईँ आज यहाँ उपस्थित हुनुहुन्छ। तपाईँलाई कुन कुराले छोएको थियो उहाँको विशेष गरी?
मलाई त्यो सबैभन्दा त्यो सानो बच्चा प्लस उहाँ बिरामी, त्यो हुँदा हुँदै पनि आफ्नो श्रीमानले छोडेर जानु समाप्त, त्योभन्दा ठुलो पीडा हुँदैन होला कसैलाई जस्तो लाग्यो मलाई। अनि त्यो भएर बलवीर भाइले मलाई निमन्त्रणा गर्नुभयो, त्यो भएर म आएको आज।
पक्कै पनि होइन, सानै उमेरमा उहाँले विवाह गर्नुभयो होइन, त्यही माथि अब सँगै जिउने सँगै मर्ने बाचा कसम खाएको श्रीमानसँग उहाँले छुटिनु पर्दाखेरि त्यो पीडा छँदैछ। त्यसमाथि उहाँलाई होइन जुन समस्या छ स्वास्थ्यमा होइन, त्यो समस्याले गर्दाखेरि आज उहाँले एक्लै जीवन जिरहनु भएको छ, उहाँलाई धेरै समस्या छ। आज तपाईँ सहयोगी दाता भएर आज यहाँ उपस्थित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि यो सहयोग भनेको अत्यन्तै ठुलो कुरा हो। उहाँहरूलाई सबैको सहयोग भनेको मिडियाहरूबाट हुने हो। यसमा तपाईँहरूको अत्यन्तै ठुलो हात छ। हामीहरूभन्दा पनि सहयोग त तपाईँले एक एकबाट प्लस हुँदै जाने हो। यसमा मिडियामा ल्याउनु भनेको सबैभन्दा ठुलो हात। यसले नै उहाँले उहाँको जिन्दगीलाई भोलि धेरै ठुलो ठाउँमा पुर्याइदिन सक्छ। जस्तो उहाँको चाहिँ साङ्गीतिक यात्राको कुरो रहेछ, भोलि यही कुरालाई धेरै माथि लग्न सक्छ। यो चाहिँ सबैभन्दा ठुलो मिडियाहरूकै हात हुन्छ।
हुन्छ, यो सुरुवात मात्र हो होइन, आज तपाईँले सहयोग गर्दै हुनुहुन्छ, आज थोरै हामीले पनि रकम सहयोग गर्दैछौँ होइन, भोलिका दिनमा थप सहयोग पनि आउनेछ त्यो आशा हामीले लिन्छौँ होइन। अब सानो सानो सहयोग गर्दाखेरि अलि धेरै सहयोग बढ्न जाने न हो होइन। तपाईँलाई के लाग्छ अब उहाँको एक्लै जीवन जिराख्नु भएको छ होइन, तपाईँहरूको केही साथ सल्लाह पनि आवश्यक छ यहाँनिर, उहाँले केही सानोतिनो व्यवसाय गर्दा ठिक होला अथवा के गर्दा ठिक होला उहाँको आय आर्जनको स्रोत बढाउनको लागि?
अब अहिलेको परिस्थितिमा लकडाउन छ, अब त केही पनि भन्न सकिँदैन। भोलिको परिस्थिति हेरेर उहाँहरूले चाहिँ नि के गर्दा बेटर होला, के गर्दा ठिक होला, सम्भवतः उहाँहरूले सहयोग सुझाव सल्लाह माग्नु भने हामी दिन तयार छौँ। त्यसमा पनि तपाईँहरू मिडियाकर्मी झन् हुनुहुन्छ होइन। मेरो त्यही हो भनाइ।
के छ मनिषाजी, आज उहाँ पनि आज तपाईँलाई तपाईँको भिडियो हेरेर सहयोग गर्न आउनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
उहाँलाई धेरै धेरै धन्यवाद। अब सहयोग साथ सपोर्ट गर्नुभयो, सहयोग लिएर आउनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ। आज मलाई दिनुभएको थियो वास्तविक खबरबाट बलवीर नेपाली सर, जो आफैमा पनि बिरामी हुनुहुन्छ, बिरामी भएको बावजुद पनि होइन केही सहयोग गर्नुपर्छ है भनेर मलाई पैसा पठाइदिनु भएको छ। त्यसै गरी हाम्रो मगरात टिभीबाट महेश आरोही सर हुनुहुन्छ, उहाँले तपाईँलाई 2000 रुपियाँ पठाइदिनु भएको थियो, यो सहयोग हो। त्यसै गरी आज हाम्रो दाजुले पनि सहयोग गर्दै हुनुहुन्छ, उहाँको तर्फबाट पनि 2000 रुपैयाँ सहयोग तपाईँलाई प्राप्त भएको छ। आज हामी पहिलो चरणको सहयोग अन्तर्गत आज तपाईँलाई 5000 जुन तपाईँको अति आवश्यक हुन्छ नि, नुन तेल चामल त्यो किन्नका लागि होइन, छोरीहरूको लागि खानेकुराहरू किन्नको लागि यो सहयोग हो। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब सहयोग गर्नुहोला, अगाडि बढाइदिनु होला। दुःख छ, धेरै दुःख छ, पक्कै पनि सहयोग गर्नुहुन्छ होला भन्ने आशा राख्छु। अरू त के, खुसी लाग्यो आउनुभयो, अझ पनि अब सहयोग लिएर आउनुहुनेछ आशा राख्छु।
सोच्नु भएको थियो यसरी सहयोग मिल्ला यति छिट्टै भनेर?
नै सोचेको थिएन यस्तो,
हिजोको आज यति सहयोग मिल्छ भनेर सोच्नु भएको थियो?
नै सोचेको थिएन, धेरै खुसी लाग्यो। अब मेरो त यस्तै हो, अब छोरी दुईटा छोरीको भविष्य बनाउनु छ, त्यही भन्न चाहन्छु।